मेरो जीवनमा थुप्रै कुराहरू यस्तो भइरहेछ, कोही बेला त सँगै सँगै पनि थियो। यो पहिलो अर्को अनुभव छ।
यस विषयमा थप केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
दर्शकहरूले यही भन्न चाहन्छु, डिफ्रेन्ट जनराको फिल्म हो, मेरै फिल्म भए पनि जनरा यसको डिफ्रेन्ट छ। त्यस कारणले दर्शकहरूलाई के आनन्द छ भने दुईवटा चोइस गर्न सक्नुहुन्छ होइन, अथवा दुइटै हेर्न सक्नुहुन्छ। पहिला कुन चाहिँ हेर्ने भन्ने मात्रै हो, राजहंस हेर्नुहुन्छ कि एन्जेला हेर्नुहुन्छ, त्यो दर्शकहरूको चोइस हो। किनभने जनरा फरक भएको हिसाबले मेरो लागि चाहिँ अप्ठ्यारो नपर्ला, तर दर्शकहरूले पनि त्यो डबल मजाै लिनुहुन्छ होला।
जस्तो अब मेन कोर्सकै रूपमा अब सबैभन्दा ठुलो यो वर्ष तपाईँको 9वटा फिल्म रिलिज हुँदैछन् होइन यो वर्ष, तर त्यो डाटा अझै रङ रहेछ क्या, 10वटा रहेछन् कि। रिसेन्टली रिलिज भएको फिल्ममा पनि तपाईँको भूमिका छ भनेर चर्चा भइसकेको छ मार्केटमा।
मतलब यो के भन्छ अहिले आएको लाज शरणम हो, मेरो केमी हो भने त्यो के भन्छ त्यसलाई स्पेसल एपियरेन्स मात्रै हो।
लाज हजुर। तर मेन कोर्स जस्तो होइन, एउटा राम्रो ब्युटिफुल यति राम्रो तपाईँले सब्जेक्टहरू ल्याउनुहुन्छ, हरेक फिल्ममा तपाईँ देखिनु भने त एउटा मार्केट बिग्रिला नि, बिग्रिँदैन र यस विषयमा, किनभने
मार्केट यस्तो होला, व्यक्तिगत दयाहाङ राईको फिल्म धेरै आयो भने दयाहाङ राईलाई कति हेर्नु भन्ने मात्रै एक किसिमको कुरा होला। तर हो चाहिँ के हुन्छ भने फिल्म विभिन्न फिल्महरू आइरहँदाखेरि विभिन्न जनराको मेकरहरूको हिसाबले हेर्दाखेरि त त्यो त राम्रो कुरा हो नि त। धेरै मेकरहरू आइरहनु भएको छ होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त एकदमै खुसी छु। मैले जे सोचिरहेको थिएँ, मेरो जे प्लान थियो त्यो प्लान अनुसारै भइरहेको छ, त्यसमा त्यस्तो केही छैन
यो हप्ता त ग्याप होला कि भन्यो, फेरि तपाईँलाई कतै न कतै देखिहालिँदो रहेछ क्या स्क्रिनमा, त्यो हो क्या मेरो प्रश्न चाहिँ।
है। त्यो नै भयो।
दाइ, तपाईँ चाहिँ यो फिल्ममा जोडिनै पर्छ भन्ने तपाईँलाई किन लाग्यो?
म अब खास कुरा के हो भन्दाखेरि म खेलको हरेक नेपाली खेल धेरै खेलको चाहिँ म एकदम प्रशंसक हो, दर्शक पनि हो, नियमित रूपमा हेर्छु। हेरिरहँदाखेरि नेपाली महिला फुटबलले जुन प्रगति गरेको थियो त्यसमा मलाई के भन्छ एकदमै ठुलो फ्यान हो, फुटबल महिला फुटबल टिमको ठुलो फ्यान हो। त्यसमाथिको क्याप्टेनको फिल्म बन्दैछ भनेपछि सुन्दाखेरि नै के भन्छ आहा जोडिनु पाएँ अथवा हेर्नु पाएँ देखिनु पाएँ भन्ने त लोभ लागेको थियो। प्रेम दाई र मिलन दाईले भन्नुभयो, फ्याट्टै भन्नुभयो गरौँ भनेर, हो गरौँ। तर मेरो भूमिका के हुन्छ मलाई थाहा थिएन, मैले गरौँ मात्रै भने हो। अनि पछाडि त जोडिन जाँदाखेरि त यस्तो अवसर पाएँ कि जो म जिन्दगीभरि ऋणी हुनेछु होला प्रेम दाई र मिलन दाईप्रति र एन्जेलाप्रति।